सुदूरपश्चिम प्रदेशमा लागु औषधको दुर्व्यसनी तथा अवैध कारोबार तीव्र रूपमा बढ्दै गएको छ। खुला सिमानाका कारण कैलाली र कञ्चनपुर सबैभन्दा बढी प्रभावित भएको देखिन्छ भने पहाडी जिल्ला पनि अछुतो छैनन्। प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्लामा 44 महिनामा 9 जिल्लाबाट 2930 जना अभियुक्ति पक्राउ परेका छन्, जसमा अधिकांश युवा पुस्ता रहेका छन्। चालु आर्थिक वर्षमा मात्र 235 जना पक्राउ परेका छन् भने ठूलो परिमाणमा खैरो हिरोइन, चरेस लगायतका लागु औषध बरामद गरिएको छ। गत आर्थिक वर्ष 2081-82 मा 693 मुद्दा दर्ता भई 1000 भन्दा बढी व्यक्ति पक्राउ परेका थिए। प्रहरीले सचेतना र कारबाहीलाई निरन्तरता दिँदै आएको भए पनि सीमापार कारोबार र सामाजिक व्यवस्थाका कारण समस्या जटिल बन्दै गएको सरकारवालाको भनाइ छ। अभियानकर्मीहरूले लागु औषध नियन्त्रणका लागि स्कुल, टोल र परिवार स्तरमै प्रभावकारी अभियान आवश्यक रहेको जोड दिएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
News pharmacy and clinic. Piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। News pharmacy and clinic, Baidyanath Ayurveda Bhawan, अदालत चोकको उत्तरपट्टि, धनगढी। 091525824, 9848555587।